हाई एभ्रिवान, नमस्कार सम्पूर्णलाई। एकदमै धेरै धेरै स्वागत गर्न चाहन्छु हजुरहरू सम्पूर्णलाई प्रिसा गुरुङ युट्युब च्यानलमा। म चाहिँ एकदम सन्चै आरामै छु साथीहरू, हजुरहरू पनि सबैजना सन्चै आराम हुनुहुन्छ होला भन्ने आशाका साथ आज पनि नयाँ भिडियो लिएर आइसकेकी छु। आज चाहिँ हामी वन जान लागेको, बन तरुल खन्नको लागि। सो माघे सङ्क्रान्ति पनि नजिकै छ, त्यसैले हामी चाहिँ तरुल खन्न जान लागेको। भिडियोलाई हेर्दै गर्नुहोला। हेर्नु ल गाइस, हामी चाहिँ लागेको अब मेरो झोला। यो चाहिँ तरुल हाल्नको लागि पानी, जाँड, यो चाहिँ कोदालो। यो चाहिँ हाम्रो गाउँ, हाम्रो काकी, माइली काकी, कान्छी काकी, साइली काकी चाहिँ आउँदै हुनुहुन्छ। अब हामी लाग्यो, जाँदैछौँ हामी चाहिँ। यो चाहिँ हाम्रो गाउँ बन्दिपुर छ ओख्ले। यो चाहिँ मेरो जन्मभूमि, म जन्मेको गाउँ यो चाहिँ। यता चाहिँ यो काकीहरू चाहिँ अगाडि गइसक्नु भयो, म चाहिँ पछाडि पछाडि हिँडिरहेको छु। अब चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ जाँदैछौँ साथीहरू। काकीहरू चाहिँ कता पुगिसक्नु भयो। हाम्रो दाउरा रहेको छ। चोसी यसरी खन्नुपर्ने हुन्छ। बन तरुल खन्न चाहिँ एकदमै दुःख हुन्छ। त्यसको रुख चाहिँ माथि हुन्छ, त्यसको बोट चाहिँ त्यो छेउमा खन्नुपर्ने हुन्छ। ठुलै मजोला तँ यत्रो खाल्टो खनिसक्यो, अझै निस्केको छैन तरुल चाहिँ। एकदमै गाह्रो हुन्छ यो तरुल खन्नलाई चाहिँ। यो घरको जस्तो होइन, यो बन तरुल खन्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ। तरुल निस्क्यो गाइज, यति लामो लामो। अब यसले चाहिँ
सपना रहेछ हो।
गाह्रो त हुँदो हो। तरुल निस्क्यो है, तरुल निस्क्यो गाइज। टिप ए गजबै त होइन तरुल गाइज। माघे सङ्क्रान्ति लाग्यो हामीलाई चाहिँ।
बागै भइ मैले फेरि।
यहाँ भाइ भनौँ, तरुलको बोट चाहिँ यहाँ लपक्कै छ। मैले घाँस पनि तरुलकै काटेँ। तरुलको। अब चाहिँ हामी फर्किन लाग्यो यो खाजा भुजाहरू खाएर। सुन्तला, यो तरुल खन्ने भाँडा, तरुल चाहिँ यहाँ छ हाम्रो।
यहाँ बाँकी भन्ने भयो।
नथुन पाथुन न। यो चाहिँ रौसी, कोदोको रौसी। न क्या थुन
बाबु
थुसे पालै पालै थुन नि।
थुन थुन। फाइनली गाइज हामी चाहिँ घरमा आइपुग्यौँ। तरुल चाहिँ यहाँ छ, एकदमै थाकेको अवस्था, रात पनि पर्यो, झमक्कै साँझ पर्यो। सुन्ती खाने हजुर, खानुस्। हाम्रो तरुल गाइज सानी आमा एक बाटो त भएर रहेछ त, ठुलो बाटो नि। तरुल चाहिँ यसलाई चाहिँ राम्रोसँग सफा गर्नुपर्छ, नभए खाँदा ढुङ्गा भेटिहाल्छ। ठुलै चाहिन्छ है भाँडो त, सानोमा आँट्दैन। ल खुवाइ नि च्याउने भयो बाहर त खामै खोइ नै छुया चोन बिजिल च्याउनामै बिना बाहर खाउ आए बेजिल। यो चाहिँ अब धोएर राम्रोसँग पखालेर एकदम सफासँग पखालेर तयारी भयो। अब चाहिँ पकाउन लागेको। ल चोन मैना चोहे पहिला है चोथिम क्यो धेरै चोते मे चोन खासे चोन। हाम्रो आमा र भाउजूले चाहिँ छानी छानी हाल्नुपर्छ। माघे सङ्क्रान्ति लागिसक्यो हामीलाई चाहिँ। भयो चुरो मै अर्को र माहुमा त
जब
फेतो आमा त फेमा हालो। तरुलमा हाल्नको लागि पानी यति भइपुग्छ। ल के चोल्नुमा कहिले चोल पऱ्यो के अर्का साह्रै नै चोमी आमा होला, ठिक छ चोल्नु नलिदिनु। ल अब चाहिँ हाम्रो एकछिनमा तयारी हुन्छ। धुवाँ यो ल गाइज हाम्रो तरुल चाहिँ तयारी भयो। ल ह्याप्पी माघे सङ्क्रान्ति गाइज। हाम्रो तरुल चाहिँ तयारी भएर नि खाइ नै सक्यो। अब यो चाहिँ ए तरुल खाने गाइजहरू झन् आए बिमले झन् त खानु साझो नि तातो। अब पिया पिले चाहिँ त कसले खान्छ नि भयो सैमा हेर्नै पो तसी होला।